तपाईहरुलाई म यति मात्रै अहिले भन्न सक्छु, तपाईहरुलाई अन्याय, कुनै किसिमको अन्याय हुन दिने छैन। पार्टीमा या राज्यमा हामीहरूले केही गर्न सक्छौँ भने हामी गर्छौँ, सक्छौँ, गर्छौँ। ढुक्क हुनुहोस्, त्यसमा समय लाग्ला अलिकति, त्यो चिन्ता नगर्नुहोस्, हामी गर्छौँ भन्ने कुरा तपाईहरुलाई अहिले अधिवेशनको जसरी आइरहेको छ, तपाईको निर्वाचनपछि अधिवेशन गर्ने भन्ने कुरा त्यो गर्यो भने नेपाली कङ्ग्रेस कमजोर हुन्छ। तपाईहरुले आफ्नो जिल्लामा जाँदाखेरि, आफ्नो क्षेत्रमा बस्दाखेरि, चिया पसलमा साथीभाइहरूसित तपाईहरुका त आउँछन्, प्रजातन्त्र सेनानीहरूका के हो दाई भन्लान्, काका भन्लान्, बुवा भन्लान्, होइन, आउँछन् उनीहरू। उनीहरूले आएर सोध्छन् के हो यो भनेर। तपाईहरुले भन्नु पर्यो अधिवेशन समयमा गराऊ, नत्र भने नेपाली कङ्ग्रेस कमजोर हुन्छ भनेर। दोस्रो कुरा, हामी कतै एमालेकरण त भइरहेका छैनौँ भन्ने चिन्ता मलाई चाहिँ लागेको छ। तपाईको सधैँ हामीहरू लार्जेस्ट पार्टी, सबभन्दा ठुलो पार्टी भनेर हामी भनिरहेका छौँ, हो पनि संसदमा सबभन्दा ठुलो पार्टी छौँ। तर कहिले एमाले माओवादीलाई हामीले दिया छ, कहिले नेपाली उसलाई एमालेलाई दिएको छ, हामीहरू बन्न सकिरहेको छैन। त्यसकारण हामी एक्लै चुनाव लड्ने अठोट गरिकन अगाडि बढ्नुपर्ने आवश्यकता छ र एमालेकरणलाई रोक्न पनि त्यत्तिकै जरुरी छ, किनभने एमालेसित मिलेर सरकारमा छौँ, जो मन्त्रीहरू हुन्छन् उनीहरू सहकार्य गरून् मन उसमा, तर जो बाहिर छौँ हामी तपाईँहरू, हामीहरूले चाहिँ नि एमालेसित प्रतिस्पर्धा पनि गर्नु परेको छ। त सरकारलाई गलत कामहरू गरिरहेको छ, खराब कामहरू भइरहेको छ भने त्यसलाई हामीहरूले खबरदारी गर्नलाई हामीहरूले बोली पनि रहनुपर्ने हुन्छ। जिल्लामा, केन्द्रमा, प्रदेशमा तपाईँहरूको बोली बिक्छ, बिक्दैन नभन्ठान्नु। तपाईँहरू जतिसुकै युवाहरूले जे भने पनि तपाईँहरूको बोली नै हो, किनभने लोकतन्त्र, प्रजातन्त्र ल्याउनलाई, लोकतन्त्र ल्याउनलाई तपाईँहरूले जुन योगदान दिनुभएको छ त्यो हामीहरूले बुझेको छ, त्यो मर्म हामीहरूले बुझेको छ, सबैले बुझेका छन्। तपाईँहरूले अलिकति चनाखो हुनु पर्यो र महाधिवेशनमा पनि अब हामी सक्दैनौँ, उमेर भयो भनेर नभन्नुहोस्। अलिकति उमेरदार मानिसहरू, साथीहरू पनि महाधिवेशनमा आउन जरुरी छ।
न्यायालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्यायप्रेमी जनताप्रति आभारी छु।
दाइ काठमाडौँ कहिले भोलि जाँदै हुनुहुन्छ? दर्शकवृन्द यति बेला भर्खरै
आभास भएको छ र सम्पूर्ण जसले माया गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्,
सभापतिज्यू के भन्न चाहनुहुन्छ?
ठिक छ, एकदम राम्रो छ। हस्, धन्यवाद सबैलाई।
दर्शकवृन्द यति बेला देख्न सक्नुहुन्छ रासोपा सभापति रवि लामिछाने यति बेला दृश्यमा देख्न सक्नुहुन्छ। रासोपा सभापति रवि लामिछाने भर्खरै स्वास्थ्य जाँच गरेर यति बेला गाडीमा चढ्नु भएको छ र अब उहाँ तत्काल रिहा हुँदै हुनुहुन्छ। यहाँबाट लगे लगत्तै स्वास्थ्य जाँचबाट लगे लगत्तै उहाँलाई रिहाई गरिँदैछ। यति बेला तपाईँ दृश्यमा देख्नुहुन्छ रासोपा सभापति
दाइ स्वास्थ्य अवस्था कस्तो छ? दाइ स्वास्थ्य अवस्था कस्तो छ?
दर्शकहरू।
दाइ केही भन्न छ दाइ थोरै? न्यायालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्यायप्रेमी जनताप्रति आभारी छु।
दाइ काठमाडौँ कहिले भोलि जाँदै हुनुहुन्छ? दर्शकबिन यति बेला भर्खरै
उहाँलाई अनुसन्धान नगर भनेको होइन, अनुसन्धान गर्न पाउनुपर्छ, तर उहाँ चाहिँ हिरासत बाहिर बसेर अनुसन्धान गर्न पाउनुपर्छ भन्ने माग थियो। त्यो चाहिँ आज एउटा तरिकाको चाहिँ जुन माग चाहिँ पुरा भएको छ। धरोटीमा रिहा गरेर बाहिर बसेर चाहिँ अब कानुनी लडाइँ लड्ने बाटो खुलेको छ। यो अर्थमा हामी खुसी छौँ।
के छ तपाईँलाई अपेक्षा थियो चाहिँ साधारण तारिकको अपेक्षा थियो कि धरौटीसम्म चाहिँ हुनसक्छ भन्ने थियो? के थियो तपाईँहरूको अपेक्षा चाहिँ बताइदिनुहोस् त।
होइन, हाम्रो अपेक्षा त कार्तिक 2 गते नैदेखि नै रवि सरलाई चाहिँ साधारण तारिकमा छोड्छ अथवा धरोटीमा छोड्छ, छोड्न छोड्छ, बाहिर राखेर छोड्छ भन्ने अपेक्षा थियो। तर यति लामो समयसम्म हिरासतमै राख्छ भन्ने हामीलाई अपेक्षा थिएन। तथापि अहिले 84 दिनपछि आएर चाहिँ जुन प्रकारको आज अदालतले निर्णय गर्यो, यसलाई हामी सकारात्मक रूपले लिएका छौँ। अझै हाम्रो कानुनी लडाइँ बाँकी छ, रवि सर निर्दोष प्रमाणित हुन बाँकी नै छ।
जस्तो तपाईँहरूलाई अब त तपाईँ केही समयपछि स्वास्थ्य चेक जाँचपछि तपाईँहरूको सभापतिलाई परिवारको जिम्मा लगाइँदैछ, परिवार अर्थात् तपाईँहरू पनि उहाँको परिवारकै पार्ट हुनुहुन्छ। कस्तो महसुस भएको छ धेरै दिनपछि अब सभापति तपाईँहरूसँगै जाँदै हुनुहुन्छ?
हामी एकदमै खुसी छौँ। अब यति बेला भन्ने शब्द नै छैन। हामी लामो समयदेखिबाट सभापतिको रिहाईको प्रतीक्षामा थियौँ। अहिले जुन भएको छ हामी खुसी छौँ। समग्रमा हामी मात्र होइन, समग्र नेपालीको जिम्मा अहिले लगाइएको छ पार्टी सभापतिलाई जस्तो लाग्छ।
धेरै धेरै धन्यवाद।
हस् हस्।
हामीसँग यतिखेर जे होस् तपाईँहरूको जिल्लामा चाहिँ तपाईँहरूको सभापति कार्तिक 2 गतेबाट केही केही ठाउँमा अड्डासार बाहेक कास्कीमै हुनुहुन्छ। कस्तो रह्यो सभापति यहाँ रहँदै गर्दा, के भन्नुभयो पोखरेली जनताले, कसरी लिनु भएको छ यो गतिविधिलाई?
हामीले सुरुबाट मेरो प्रदेशको सभापतिले भन्नुभयो जस्तै सुरुबाट हामीले चाहिँ बाहिरै राखेर अनुसन्धान गर्नुपर्छ, यदि हामीलाई त्यो छुट चाहिँ हामीलाई दिनुपर्छ भनेर जुन भनिरहेका थियौँ त्यो कुरा आज चाहिँ बल्ल सम्मानित काशी जिल्ला अदालतले एकदमै प्रमाणित गरिदिएको छ। हामी अत्यन्तै खुसी छौँ। यहाँको जनताहरू पनि, यहाँको पब्लिकहरू पनि न्यायको पक्षमा लागेका जति पनि हुनुहुन्थ्यो उहाँहरू सबै खुसी हुनुहुन्छ। हामी सबै खुसी छौँ, एकदम खुसी लागेको छ, खुसी अनुभूति लागेको छ।
जस्तो अब भोलि के छ, सभापतिलाई कसरी काठमाडौँ पठाउनुहुन्छ? प्रहरीले त आफ्नो हिसाबले प्रहरी चाहिँ उसमा पठाउनु भनेको छ, के छ तपाईँहरूको तयारी यत्रो दिन?
हाम्रो तयारी हाम्रै पार्टीको गाडीमा प्रहरीको स्कर्टिङमा उहाँ जानुहुन्छ, बाहिर बसेर मुद्दा लड्ने।
भने चाहिँ भोलि रासोपा सभापति रवि लामिछाने बाई रोड जानुहुन्छ, जसरी आउनुभयो त्यसरी।
एकदमै त्यसरी जसरी आउनुभयो त्यसरी नै जानु।
के छ तपाईँहरू गाडीहरू सहित स्कटिङमै लानुहुन्छ?
स्कर्टिङमा हामी लान्छौँ, हाम्रो सभापतिलाई स्कर्टिङमा पुर्याउँछौँ। यो न्यायको जित भएको अनुभूति हामीले गरेका छौँ। यो उहाँले के अन्याय नै गर्नु भएकै छैन, खालि एउटा व्यक्तिमाथि, हाम्रो सभापतिमाथि जबरजस्त विष पिलाउन खोजिएको छ। त्यो कुनै कमी केमा अर्थ त्यो हुँदै हुँदैन। अदालतले चाहिँ त्यसलाई चाहिँ आजबाटै प्रमाणित गरिदिएको छ। यो सङ्केत हो, सङ्केतको सुरुवात हो यो
जस्तो काठमाडौँमा बिचमा चितवनमा पनि तपाईँहरूका शुभेच्छुक समर्थकहरूको अपेक्षा होला, कतिखेर हिँड्नुहुन्छ, त्यस्तो केही फिक्स भएको छ र जाने सेड्युलहरू?
छ। त्यो अपेक्षा छ। साथीहरू बाटो बाटोमा हामीलाई चाहिँ स्वागत गर्न बस्नुहुन्छ, चोक चोकमा बस्नुहुन्छ, सबै साथीहरू तयारी अवस्थामा। साथीहरूले बुझिसक्नु भएको छ, मिडिया मार्फत पनि बुझ्नु भएको छ, तपाईँहरू मार्फत बुझ्नु भएको छ, हामी मार्फत बुझ्नु भएको छ। साथीहरू चोक चोकमा बसेर हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ, हाम्रो सभापतिलाई स्वागत गर्नुहुन्छ चोक चोकमा।
जस्तो यो पछिल्लो समय अब रवि लामिछाने छुटिसक्नु भएको छ यो अवस्थामा सूर्यदर्शन सहकारी पीडितहरू पनि यो पोखरामै हुनुहुन्छ।
हजुर,
उहाँहरूले चाहिँ रवि लामिछाने निस्किसकेपछि अब राजसभाले हाम्रो मुद्दा बोल्छ कि बोल्दैन भन्ने धेरैको आकलन छ। के छ अब राजसभाले उहाँहरूको मुद्दा?
हाम्रो मूल मन्त्र, मूल एजेन्डा भनेकै सहकारी पीडितलाई न्याय दिने हो। सहकारी पीडितको यति धेरै हल्ला खल्ला भइसकेपछि नेपालभरि नै संसारभरि नै यत्रो चर्चा भइसकेपछि सहकारी पीडित 72 लाख 80 लाख जति हुनुहुन्छ, जति उहाँहरूको पैसा फसेको छ, ती सहकारी ठगहरूलाई पनि हामी कारवाही गर्छौँ र त्यो फसेको सहकारी पीडितहरूलाई पनि उद्धारको निम्ति हाम्रो पार्टीको रोडम्याप एजेन्डा बनेर रवि लामिछानेले त्यसको अगुवाई गरेर अगाडि जानुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद सभापतिज्यू तपाईँलाई।
Thank you, thank you, thank you.
हामीसँग एकजना चाहिँ आज तपाईँहरूको सभापतिलाई अब कानुनी लडाइँ त बाँकी छ, तर प्रहरी हिरासतबाट भने उहाँले 83 दिनपछि छुटकारा पाउनुभयो, मुक्त हुनुभयो।
हजुर धन्यवाद, नमस्कार। हजुर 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 हजुर, मुक्त हुनुभयो। हजुर हजुर, यति खुसी, यति खुसी, जीवनमा सबैभन्दा ठुलो खुसी आज प्राप्त भयो के मलाई।
कस्तो महसुस भएको छ?
आज जीवनमा सबैभन्दा ठुलो खुसी आज है।
जस्तो नि तपाईँहरूले
हामीलाई आशा थियो अझै छिट्टै छुट्नुहुन्छ भन्ने चाहिँ धेरै आशा थियो के, तर के गर्नु अब यो नालायक सरकारले अलि ढिलो गरिदियो के, भन्नुपर्दा बोल्नै पर्यो नि त होइन। उहाँहरूले बाध्य बनाएको यो हामीलाई बोल्न, नत्र हामी नालायक सरकार भन्ने थियौँ नि त, भन्थ्यौँ र भन्दैन थियौँ है।
यो सरकारले धेर समय झुलायो
झुलायो, बाध्य बनायो हामीलाई बोल्न पनि के, नत्र भने हामी बोल्दैन थियौँ है। अनि सुन्नुहोस्, यति खुसी कि यति खुसी त्यति खुसी चाहिँ कहिल्यै हुन्न। र अब जति सहकारी पीडितले पनि यिनीहरूलाई जति हुन्छ, जसरी हुन्छ, जहाँबाट हुन्छ, जसरी हुन्छ, यिनीहरूले पैसा पाउन्।
हो।
सहकारी पीडितले नि पाउन्।
अब तपाईँहरूले बोल्नुपर्छ। तपाईँहरूको जिल्लामा सूर्यदर्शनका सहकारी पीडितहरूले के भन्नुहुन्छ भने यतापट्टिबाट सरकार, यतापट्टिबाट एउटा ठुलो दल, हामी त मिसिने भयौँ, हाम्रो पीडा अब कसले बोलिदिने भन्नु।
हजुर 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 हजुर, होइन,
तपाईँहरूको सभापतिले पनि भन्नुभएको छ अब म मुद्दा उठाउँछु भन्नुभएको छ।
हजुर हजुर, होइन, उठाउनै पर्छ।
तपाईँहरूले बोल्नुहुन्छ भोलिबाट?
हजुर हजुर, बोलिन्छ, बोल्छौँ बोल्छौँ, हामी बोल्छौँ, किनकि उठाउनै पर्छ, यो मुद्दा उठाउनै पर्छ, यो पीडितले पैसा पाउनै पर्छ। यतिका लागि हो हाम्रो के अरे जो सभापति अध्यक्ष जो भनौँ न होइन, सबैले हामी सबै थोक सबैजना भएर समर्थक गरेर यतिसम्म हामीले गऱ्यौँ, यतिसम्म पुर्यायौँ होइन। पीडितले पैसा पाउनै पर्छ। जसले खाएको छ त्यसलाई पनि कारागारमा ल्याएर होइन, त्यसले तैँले यति खाइस् भनेर त्यसलाई पनि दोषीलाई कारबाही गर्नुपर्छ, कारबाही गर्नुपर्छ। तर यो अहिले निर्दोषलाई चाहिँ यतिसम्म गरेको हामीलाई चाहिँ चित्त बुझेन, चित्त बुझेन क्या। यो चाहिँ कति पनि चित्त नबुझेको, यत्रो बच्चालाई पनि चित्त बुझ्दैन भनेपछि हामीलाई के चित्त बुझ्छ भन्नुहोस् त होइन।
जे होस् तपाईँलाई अदालतले जे निर्णय गर्यो त्यो स्वीकार्य छ।
तर हजुर स्वीकार्य चाहिँ अब भयो भनौँ न, खुसी भयो, तर यत्रो धरौटी चाहिँ नराखिदिनु पर्थ्यो भन्ने चाहिँ अलिकति पीडा छ, अलि थोरै सहज हुन्थ्यो भन्ने अलिकति पीडा त्यसमा पनि छ फेरि।
अलिक थोरै राख्थ्यो भए हुन्थ्यो धरौटी होइन, सहज हुन्थ्यो भन्ने हो। खैर त्यो पनि तपाईँले पुर्याउनु भयो, मिलाउनु भयो, निकालिसक्नुभयो होइन।
हजुर, अब के गर्नु त, अब के गर्नु त होइन।
हो।
हामीलाई हाम्रो मान्छे चाहिएको होइन, हामीलाई हाम्रो देश बनाउनु छ होइन। हाम्रा अब हाम्रा यी नयाँ साना पीडितहरू फेरि विदेशिनु नपरोस्, कुनै अब शरणार्थी भएर होइन यो के अरे बेचिनु नपरोस्, शरणार्थी बनेर हाम्रा छोरा नाति बेचिनु नपरोस् के, बेचिनु नपरोस्।
गम्भीर कुरा गर्नुभयो तपाईँले।
यति चाहिँ यति होस् कि यति गर्नुहोस् कि होइन रवि सरले, त्यसमा हामी साह्रै खुसी।
हस्,
यतिसम्म गर्नुहुन्छ, पुऱ्याउनुहुन्छ, हामीलाई धेरै धेरै नै आशा छ। रवि सरले गर्नुहुन्छ, पुऱ्याउनुहुन्छ भने धेरै आशा छ।
तपाईँहरूको विश्वास तपाईँहरूको सभापतिले मार्नुहुन्न भन्नेमा विश्वस्त हुनुहुन्छ।
मार्नुहुन्न, मार्नुहुन्न, कति पनि मार्नुहुन्न, कति पनि मार्नुहुन्न के। ल होस् है, धन्यवाद, हवस्।
हस्, धन्यवाद। हामीसँग एक आज अदालतले तपाईँहरूको सभापतिलाई कास्कीबाट चाहिँ अब लगभग केही कानुनी प्रक्रिया भए तापनि छोडिदिएको छ एउटा चाहिँ कारागारबाट चाहिँ।
धन्यवाद। हजुर हजुर
अब के छ, अब के हुन्छ राजनीति कास्कीको बताउनुहोस्।
हजुर। अब राजनीतिको अहिले त एकदम हामी सब खुसी छौँ, खुसियाली मनाइरहेको छ होइन।
हो
यति 84 दिनपछि एउटा निर्दोष व्यक्तिलाई जो राज्यले एउटा राजनीति प्रतिशोधको साधेर यति गरेको, सबैको दिल यति रोएको छ सारा जनताको, आज चाहिँ एकदमै खुसी छ।
हो,
र राजनीति अब जनताको लागि, सहकारी पीडितको लागि अघि नै साथीहरूले भनिसक्नुभयो। सुरुमा मुद्दा सहकारी पीडितहरूको मुद्दा को इस्यु उठाउनु भएको नै हाम्रो सभापति रवि लामिछानेज्यूले नै हो। र जहिले पनि उहाँले चाहिँ पीडितको पक्षमा बोल्ने व्यक्ति हुनुहुन्छ, त्यो सबैलाई थाहा छ। अब राजनीति चाहिँ अब अन्यायको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा र न्यायको पक्षमा यो राजनीति हुनुपर्छ जनताको।
अगाडि बढ्छ। अब तर नि दिदी, तपाईँले यति भन्दै गर्दा अझै पनि चारवटा ठाउँको प्रक्रिया पुरा गर्न बाँकी छ होइन?
हजुर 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 हजुर
अब कसै कसैले अरूले त के पनि भन्छन् भने केहीले त एक ठाउँबाट उम्केर के भयो त, चार ठाउँ त छ, काहीँ न काहीँ त फस्छन् रवि लामिछाने भन्छन् नि।
हजुर हजुर। होइन, यस्तो सत्य सत्य नै हुन्छ।
हजुर,
अहिलेसम्म कुनै प्रमाण नै फेला पारेको छैन। आज 84 दिनसम्म एउटा प्रमाण त फेला ल्याउ न, कोही प्रमाण ल्याएर मलाई प्रुफ गरिदिनु, दोषी प्रुफ गरिदिनु, म सजाय भोग्न तयार छु भनेर बारम्बार अहिले 84 दिनदेखि नै होइन कि त्योभन्दा पहिला पनि भनिराख्नु भएको छ त।
खुल्लेआम च्यालेन्ज दिनुभएको छ त भनेदेखि अहिलेसम्म नभेटिएको प्रमाण अब प्रमाण ल्याउला र त्यो फर्जी प्रमाणहरू ल्याएर जम्मै झुटो साबित भइसक्यो। आफूले खनेको खाल्टोमा हामी आफै परिसक्यो, जसले खनेको छ खाल्टो। त्यसैले यस्तो अरूलाई फसाउने षड्यन्त्र पनि नगर्नु। देश बनाउनु छ, सबभन्दा देश यति दुःख पाएको छ जनताले। जनताको समस्याको इस्युमा सबै राजनीतिक दल लाग्नुपर्छ। देश गरिब भइसक्यो, जनता गरिब भइसक्यो, युवा सबै पलायन भइसक्यो। हामी।
त्यति भने
जस्तो हिजो पनि एमालेको विषयमा तपाईँले टिप्पणी त्यति गरेको देखिएन, तर तपाईँहरूप्रति चाहिँ तपाईँको सभापति रिहाईको विषयमा चाहिँ यसरी टिप्पणी हुनुलाई कसरी?
होइन, उहाँहरूको त्यो अदालतकी प्रक्रियाको एउटा निर्णयमाथिको टिप्पणीलाई अब मैले भने नि त्यो आग्रहपूर्ण छ, एकदमै आग्रह
तपाईँले हिजोको अदालत निर्णयलाई नै स्वीकार्नु भएको हो? नेकपा एमाले कि चाहिँ एक नेत्री, एमालेको नेत्री भन्दा पनि अब एमालेको सभापति
हो त्यो शैली स्वीकारे भन्दा नि त्यो होइन, यसरी यसलाई यसरी ल्याउनु एउटै मुद्दा त्यो पनि हुँदो रहेछ, 84 दिन पनि लाग्दो रहेछ। यो त आम नागरिकले बुझेका छैनन् र त्यही उही उस्तै प्रक्रिया। अझ त्यहाँनिरका प्रमाणित कुराहरू कति थियो होला नि, त्यो एकै दिनमा सकिने पनि रहेछ कहीँ चाहिँ।
अझ सहकारीमै हुनुहुन्थ्यो उहाँ त, कर्मचारी सञ्चालिकाको रूपमा होइन।
होइन, उहाँ त वहीँ हुनुहुन्थ्यो भनेको यसले उहाँहरूलाई मैले दिउँसो कता हो भनेको थिएँ अरे, तपाईँहरूले हाल्नुभएको थियो। यो देशमा एमाले मात्रै छैन क्या, आम नागरिक पनि छैन यो देशमा। एमालेसँग विमति राख्ने होइन, अरू कोही पनि छैन। उहाँहरूको नजरमा चाहिँ यो सारा जगत एमाले। त्यो आँखाले बोल्नु भएको होइन नि, छैन नि, आम नागरिक छ। अझै ग्राफ हेर्नु होला, पछिल्ला समयका ग्राफ, तपाईँहरूका ग्राफ, घट्दो ग्राफ, अनि तपाईँको पार्टीभित्रको त्यो शैली र चरित्र पनि हेर्नु होला। यसरी अदालती प्रक्रियाको लाई गरेकोलाई केही नभन्नु।
एकजना अधिवक्ताज्यूले के भन्नुभएको थियो भने यो अहिलेको जुन फैसलाको चाहिँ पछिल्लो समय यो आदेश पश्चात आउने फैसलाको कुरा पछिको ठाउँमा छँदैछ, तर यो आदेश पश्चात अब सरकार नै चाहिँ ढलमलाउने बाटो खुल्यो भनिरहेछ।
यो नौलो कुरो छ र यो देशमा भने 35 वर्षमा कति यो 9 महिनासम्म चल्थ्यो क्यारे, अहिले त 3 महिनामा चल्न थाल्यो। यो नौलो कुरै होइन नि यो, है त।
ल।
यो ढलमलाउने कुरो नौलो होइन। त्योमाथि त्यो दुई ध्रुव एक ठाउँमा टाँसिएर बसिरहन सक्ला र?